नहीं करना था यार, इतना ओभर रियाक्ट नहीं करना था यार। अब हामी सबैलाई थाहा छ होइन, लास्ट एल क्लासिकोमा के के भएको थियो भन्ने कुरा होइन। त्यसको डिटेलमा जानु पऱ्यो भने यो भिडियोको हुन्छ नि डिस्कसन टपिक नै एकदम डिफ्रेन्ट हुन्छ होइन। सो म डाइरेक्ट मुद्दामा आउँछु। जुन सकिसकेपछि जुन लास्टमा जुन रियाक्सन दिएको थियो नि होइन मड्रिडले, त्यो जरुरी थिएन यार। एउटा 18 वर्षको बालकको एउटा कमेन्टको लागि, एउटा सानोतिनो कमेन्टको लागि त्यति हुन्छ नि, त्यति रियाक्ट गर्न जरुरी थिएन कि तिनीहरूले एउटा कुरा बिर्से कि त्यतिखेर, for every action there is equal and opposite reaction. It's a basic physics. बच्चा बच्चालाई थाहा छ यार कुरा। बट मड्रिड यार, अब लास्ट गेमकै कुरा गर्नुपर्ने हो भने नि होइन, बार्सिलोना त हामी सबैलाई थाहा छ कि त्यो गेममा त्यतिखेर बार्साको त्यति फर्म राम्रो थिएन, इन्जरिज वगेरा एन्ड इभन स्टार्टिङ लाइनअप यति राम्रो हुँदाहुँदै त, जबकि त्यतिखेरको स्टार्टिङ लाइनअपमा र अहिलेको स्टार्टिङ लाइनअपमा त्यति धेरै चेन्जेस छैन, प्लेयरहरू त्यही थिए। बट प्लेयर त्यही भए पनि हाम्रो ब्याक लाइन सर्ट आउट थिएन। इनिगो मार्टिनेजको एब्सेन्ट त्यत्तिकै हुन्छ नि, त्यसैले एकदम खस्किरहेको थियो टिम होइन। एन्ड त्यही बेलामा एल क्लासिको थियो एन्ड मड्रिडले एकदम बबाल हुन्छ नि, मतलब एकदम राम्रो खेल्यो त्यो गेममा। जसरी हुन्छ नि कामाभिङ्गालाई युज गरेको थियो होइन, जसरी जुडलाई युज गरेको थियो, it was a pure master class by Xabi Alonso होइन। त्यसको म फुल क्रेडिट दिन्छु। बट यार त्यो मलाई प्रब्लम के छ त्यो रियाक्सनको यार, मतलब हुन्छ नि यस्तो गेमहरूमा हुन्छ नि यो फिल्डमा के हुन्छ, ट्याक्टिक्समा हुन्छ नि त्यो गेममा, मतलब एक ट्याक्टिकल कुराहरूले गर्दा बाहेक पनि होइन, बाहिरको इन्भाइरोमेन्टले धेरै इफेक्ट पार्छ। I know Lamine यामालको कुराले त्यो इन्भाइरोमेन्टलाई अलि हुन्छ नि अलि फ्युल हाले जस्तो बनाइरहेको थियो होइन। बट तिनीहरूले बिर्से कि तिनीहरूको रियाक्सनले पनि अर्को म्याचको लागि सेम फ्युलको काम गर्नेवाला छ। There is a saying कि जब हुरी बतासलाई थाहा हुन्छ नि होइन आज रुख कुन दिशामा ढल्किनेवाला छ भन्ने कुरो होइन, तब हुरी बतासले त्यति बल लगाउनु पर्दैन के त्यो रुखलाई ढाल्नलाई। एन्ड मड्रिडले लास्ट गेममा त्यही गर्यो, बार्सिलोना कुन दिशामा ढल्किरहेको थियो त्यो एकदम मजाले रिड गर्यो होइन, एन्ड त्यही कुरालाई एक्सप्लोइट गर्यो। त्यतिखेर के थियो, हामी कुन्डे डिप्रेसनमा थियो, थाहा छैन कुन्डे कुन मतलब कुन थियो त्यतिखेर, न लामिन यामालसँग त्यति राम्रो कनेक्सन थियो न त त्यति मजाले टिमलाई कन्ट्रिब्युट गर्न सक्थ्यो अफेन्सिभली, एन्ड डिफेन्सिभलीको त कुरै नगरौँ होइन। एन्ड यतापट्टि लेफ्ट सेन्टर ब्याक को राख्ने, जिरार्ड मार्टिन राख्ने कि कहिले हुन्छ कुबार्सीलाई राखेको छ, कहिले गार्सिया राखेको छ, त्यो सर्ट आउट थिएन। एन्ड मिडफिल्डमा I know Pedri and Frenkie हुँदा पनि त्यति राम्रो कन्ट्रोल थिएन। अब फरवर्ड लाइनको त कुरै नगरौँ, लामिन यामाललाई एकदम मजाले कामाभिङ्गा, जुड बेलिङ्गम होइन एन्ड अल्भारो करेरास तिन चारजना मिलेर एकदम हुन्छ नि पुरा 90 मिनट नै चुपचाप बनाएर राखेको थियो होइन। एन्ड फरान टोरेसको र अनि रासफोर्डको त कुरा गर्दिनँ। I know रासफोर्डले असिस्ट निकाल्यो, बट जब डिफेन्डरहरू कटाउनु पर्ने कुरा आउँछ होइन, जब डिफेन्डरहरूलाई तानेर अनि हुन्छ नि आफूतिर अट्र्याक्ट पारेर अरू प्लेयरहरूलाई स्पेस दिनुपर्ने कुरा आउँछ, तब त्यो कुरा त्यसले गर्नेवाला छैन। एन्ड राफिना त थिएन, त्यसपछि सबैभन्दा ठुलो हुन्छ नि ह्युज माइनस पोइन्ट नै बार्साको लागि त्यही थियो। बट मड्रिडले त्यो गेममा हुन्छ नि ठ्याक्कै एकदम एक्सप्लोइट गर्यो, जे कुरामा नराम्रो थियो बार्सिलोना त्यो मजाले एकदम हुन्छ नि एक्सप्लोइट गर्यो। बट अहिले कुरा छ कम्प्लिटली डिफ्रेन्ट। अहिले सिचुएसन एकदम हुन्छ नि मजाले टर्न अराउन्ड भइसकेको छ बार्सिलोनाको फेभरमा। अहिले के छ, एक त मड्रिडको डिफेन्स लाइन, न त त्यो गेमको मिलिटाओ छ न त डिन हुसेन छ centre back. And centre back अहिले हिजोको गेममा पनि हामीले देखिहाल्यौँ होइन, इन्जर्ड भएर रुडिगर एन्ड राउल असेन्सियो निकाल्यो। त्यसपछि सेन्टर ब्याक पोजिसनमा चुवामेनी एन्ड अल्भारो करेरास खेलिरहेको थियो, जो कि नेचुरल सेन्टर ब्याक होइन नि यार। भएको जति चारजनै एकदम आफ्नो नेचुरल पोजिसनमा खेलिरहेको थिएन, एक्सेप्ट फर मेन्डी खेल्नु परिरहेको थियो। अब त्यसको त म केही कुरै गरिनँ होइन। ओके फ्रान गार्सिया पनि छ, ठिकठाक खेल्छ, बट स्टिल यार अहिले मड्रिडको त्यो पोजिसनमा छैन जब जुन बार्सालाई हराउन सक्छ। एन्ड बार्सिलोना जुन हिसाबले एथलेटिको मड्रिड सरी एथलेटिको बिलबाओलाई पेलेर आएको छ नि होइन, यदि म मड्रिडको फ्यान हो भने मेरो गाँड फाटेर छ। I know कि एम्बाप्पे आउने कुरा छ होइन, जुन चाहिँ एकदम ठुलो प्लस पोइन्ट हुनेवाला छ होइन मड्रिडको लागि। And as a Barca fan I am scared of Mbappe, किनकि भएको जति सबै एल क्लासिकोमा एम्बाप्पेले गोल हानेको छ। सो we know कि हामीलाई कसरी सफर गर्नेवाला छ त्यो केटोले। I know कि मड्रिडले ठिकठाकको कम्पिटिसन दिनेवाला छ, त्यसमा कुनै डाउट छैन होइन। बट यार जुन कन्डिसन छ मड्रिडको अहिले हालचालमा होइन, धेरै धेरै गाह्रो छ। भिनिसियस फर्ममा छैन एन्ड लास्ट गेममा भिनिसियसलाई जे जे भनेको थियो सिमियोनीले, त्यसले गर्दा केटोको झन् ब्रेन मतलब हुन्छ नि त्यसको ब्रेन रुट हान्ने काम त मजाले भइसकेको छ होइन, उसै त राम्रो पर्फर्म गरिरहेको थिएन एन्ड त्यो सब कुराहरूले इफेक्ट त पार्ने नै वाला छ। अर्को मेन कुरो रोद्रिगो, जुन कि हुन्छ नि अलिअलि इम्पोर्टेन्ट थियो, केटो डिप ड्रप गरेर मतलब बिल्डअपमा डिफेन्ड गर्ने, प्रेस गर्ने, यताउता सबै कुरामा ठिकठाकको थियो होइन, जुन कि फरवर्डमा सबैभन्दा बढी प्रेस गर्नेमा रोद्रिगै पर्छ होला होइन। केटोलाई नि ह्यामस्ट्रिङ इन्जुरीको रुमर चलिरहेछ, अझसम्म खेल्छ खेल्दैन फाइनल त्यो पनि पत्तो छैन। एन्ड गोन्जालो गार्सिया स्ट्राइकर त खेलिरहेछ, but it's a big game यार, एल क्लासिको यार, मतलब एकाडेमीबाट आइहालेर त्यसरी एकदम हुन्छ नि 10 on 10 banger perform गर्न धेरै गाह्रो छ। मेबी गर्ला ह्याट्रिक हान्देला, त्यो छुट्टै कुरो छैन, बट सिचुएसन जुन छ नि यार, सबै कुरा मड्रिडको अगेन्स्ट गइरहेछ। बट अपार्ट फ्रम that होइन, जुन जुडले खेलिरहेछ अहिले होइन, जुन हुन्छ नि कामाभिङ्गा एन्ड चुवामेनीले, I know Tchouameni र कामाभिङ्गा एन्ड जुड त्यहाँनिर त्यो लेभलको पर्फर्मेन्स छैन जुन हुन्छ नि जब मिडफिल्डमा टेम्पो कन्ट्रोल गर्ने कुरा आउँछ, त्यो तिनजनामा कसैले सक्नेवाला छैन होइन। बट तिनीहरूलाई एउटा कुरा थाहा छ, त्यो हो हुन्छ नि देहाडी गर्न, अलिअलि ब्लक गर्ने यताउता तिनीहरूले त्यो मजाले गर्नेवाला छ। And the main question is के त्यो कुरा इनफ हुन्छ त बार्सिलोनालाई रोक्नलाई? ना यार, I know हाम्रो एउटा प्रब्लम छ अझै होइन, स्ट्राइकरलाई लिएर हामी सर्ट आउट छैन होइन, कहिले को खेला छ कहिले खोला छ। मेबी अहिले फरान टोरेस रेगुलर स्टार्ट गरिरहेको छ, बट म त्यो हेर्न चाहनेवाला छैन कुनै पनि हालतमा होइन। केटो लास्ट गेममा एक गोल हानिसकेको छ भने यो गेम केटोको खतम जानेवाला छ, यसमा कुनै डाउट छैन। बट स्टिल यार अहिले जे जे कुरा छ त्यो सब बार्साको फेभरमा छ एन्ड मलाई पुरा विश्वास छ कि बार्साले पेल्नेवाला छ यार मड्रिडलाई नमजाले। बट यार त्योभन्दा बाहेक सबैभन्दा एउटै कुरा होइन जुनले चाहिँ अलिअलि मलाई तर्साइरहेको छ होइन, कि यदि जाबी अलोन्सो फुल्ली प्रिपेयर्ड हुन्छ होइन, केटोले एथलेटिको मड्रिडको म्याच पछि पनि भनेको थियो होइन, we are ready to face this Barcelona होइन, we have some different approach भनेको छ होइन। सो त्यसपछि अलिअलि मनमा डाउट त छँदैछ होइन त्यो, but at the end of the day they are Madrid and we all know कि मड्रिड भन्ने बनेकै यस्तै ठुलो म्याचहरूको लागि होइन, यस्तो एन्ड स्पेसली फाइनलमा होइन, you never know उनीहरूको मेन्टालिटीको लागि चिन्ने हो होइन मड्रिडको लागि भनेको। त्यही भएर आफू केही गरी मड्रिडले जितिहालेछ भने बस्ने बाटो त राख्न परिहाल्यो होइन। ओन्ली वे मड्रिडले जित्ने भनेको उनीहरूको एक्सपिरियन्स एन्ड मेन्टालिटीले गर्दा हो होइन, जुन उनीहरू जित्नको लागि चिनिन्छ होइन। नत्र त्योभन्दा बाहेक त भएको जति सबै अड हुन्छ नि, अड जति सबै मड्रिडको अगेन्स्टमा छ। So my prediction is Barcelona win and त्यो के हुन्छ भोलि नै थाहा भइहाल्छ होइन। सो भोलि भेटौँ ल, ओके बाई, सी you.